नमस्कार, स्वागत छ युट्युब इ-पाठशालामा। आजको विषयवस्तु शिक्षा मनोविज्ञानसँग सम्बन्धित रहेको छ। अब हामी शिक्षा मनोविज्ञानभित्रको अवधारणा, आवश्यकता, वृद्धि र विकासको अवधारणा, किशोर अवस्थाका रुचि र विशेषताहरूको अध्ययन गर्नेछौँ। अब लागौँ मनोविज्ञानको अर्थतर्फ। दर्शनबाट उत्पत्ति भएर विज्ञानको रूपमा विकसित भएको स्वतन्त्र विद्या नै के हो? मनोविज्ञान हो। यसको परिभाषा जानिसकेपछि साइकोलोजीको हामीले शाब्दिक अर्थ पनि बुझ्नुपर्ने हुन्छ। तसर्थ साइकोलोजी भन्ने शब्द ग्रिस भाषाका दुई शब्द साइको आत्मा र लोगस विज्ञान मिलेर बनेको हो। यसको शाब्दिक अर्थ the science of soul or the study of soul अथवा आत्माको विज्ञान भन्ने हुन्छ। मनोविज्ञान अवधारणाको विकासक्रम एक नम्बरमा छ मनोविज्ञान आत्माको विज्ञानको रूपमा, जुन प्राचीन समयमा हुने गर्थ्यो अथवा प्राचीन समयमा मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा लिएको थियो। यो मनोविज्ञानको पहिलो र शाब्दिक अर्थ हो। डेमोक्रेटस, प्लुटो, एरिस्टोटलहरूले यसलाई स्वीकार गरिएका थिए। वैज्ञानिक दृष्टिकोण अनुसार काल्पनिक र झुटो अवधारणा मानिएकोले यस अवधारणालाई अस्वीकार गरियो। विकासक्रमकै अर्को रूप थियो मन वा मस्तिष्कको विज्ञानको रूपमा, जुन सन् 500 देखि 1500 सम्म रहेको थियो। यस अवधारणाले मनोविज्ञान आत्माको विज्ञान नभएर मन मस्तिष्कको विज्ञानको रूपमा मानेको थियो। त्यस बेलाका Kant, Leibniz, Humes, Locke, Pestalozzi, Titchener जस्ता मनोवैज्ञानिकहरूले यो परिभाषामा प्रमुख रूपमा प्रस्तुत गरेका थिए। शरीरको अङ्गको अध्ययन सरह भएकाले यस अर्थलाई अस्वीकार गरिएको थियो। त्यस्तै अर्को रूप रहेको छ चेतनाको विज्ञानको रूपमा, जुन 1500 देखि 1900 सम्म रहेको थियो। 19औं शताब्दीको अन्तमा जर्मनमा मनोवैज्ञानिक प्रयोगशाला स्थापना गरी विशेष अध्ययन थालियो। विलियम्स वान्ड, भिभेयस, विलियम जेम्सहरूले मनोविज्ञानलाई चेतनाको विज्ञानको रूपमा स्वीकार गरेका थिए। वैज्ञानिकहरू चेतन शब्दको अर्थसँग एकमत हुन सकेनन्, किनकि सिगमन्ड फ्राइडले चिन्तन मननका तीन तहहरू चेतन, अर्धचेतन तथा अचेतन गरी तीन भाग हुन्छन् भन्ने कुरा बताए। मनोविज्ञानलाई चेतनाको विज्ञानको रूपमा हेर्दा अर्धचेतन तथा अचेतन तहको ध्यान नदिएको कारण मनोविज्ञानको अर्थ चेतन मनको अध्ययनमा मात्र सीमित भयो। विलियम वान्टले प्रयोगात्मक मनोविज्ञानको थालनी गरेकोले उनलाई मनोविज्ञानको पिता पनि भनिन्छ। पछिल्लो समयको रहेको छ व्यवहारको विज्ञान। सन् 1908 पछि यसलाई वैज्ञानिक र आधुनिक धारणा अनुसारको मनोविज्ञानका रूपमा परिभाषित गरिएको छ। सन् 1905मा विलियम एमसी डगलले मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञान भन्ने धारणा राखे। उनले सन् 1908मा मनोविज्ञानलाई जीवनका सम्पूर्ण व्यवहारको समझदारी र नियन्त्रण कार्यमा सहयोग गर्ने उद्देश्य राख्छ भनी विश्लेषण गरे। JB Watson, Woodworth, BS Blooms, BF Skinner आदि मनोवैज्ञानिकहरूले स्वीकार गरेका छन्। मनोविज्ञानका परिभाषाहरू। व्यवहारको सकारात्मक विज्ञान भनेर जेबी वाट्सनले भनेका थिए भने प्राणी र वातावरण बीचको आपसी अन्तर्क्रिया अध्ययन गर्ने विज्ञान मोर्फीले भनेका थिए। आचरण र व्यवहारको सकारात्मक विज्ञान एमसी ढुङ्गलले भनेका थिए। व्यवहार र अनुभवको विज्ञान भनेर बीएफ स्किनरले भने। प्राणी र मानव जातिको व्यवहारको विज्ञान मोर्गानले भने। मानसिक क्रियाकलापको विज्ञान जेपी गिलफोर्डले भने। व्यक्तिका क्रियाकलापहरू अध्ययन गर्ने विज्ञान वुडवर्थले भने मानव व्यवहारको विज्ञानलाई पिल्सओरी तथा कार्लसनिकले परिभाषित गरेका थिए। मनोविज्ञान सम्बन्धी केही तथ्यहरू। मनोविज्ञानका पिता अथवा प्रयोगात्मक मनोविज्ञानका पिता समेत भनिन्छ विलियम वुन्ट्सलाई भने प्रसिद्ध मनोवैज्ञानिक बीएफ स्किनर हुन्। व्यवहारवादी मनोविज्ञानका पिता जेबी वाट्सन, विकासात्मक मनोविज्ञानका पिता जिन पियाजे, पहिलोपटक बाल मनोविज्ञानको अध्ययन गर्ने मनोवैज्ञानिक जिन पियाजे हुन्। शैक्षिक मनोविज्ञानका पिता भनेर नोन हर्बर्टलाई भनिन्छ भने आधुनिक शैक्षिक मनोविज्ञानका पिता थर्नडाइकलाई भनिन्छ। सामाजिक मनोविज्ञानको पिता भनेर कुर्ट लेविनलाई भनिन्छ। अब लागौँ शिक्षा मनोविज्ञानको अर्थ बुझ्नतर्फ। मनोविज्ञानको एउटा शाखा हो शिक्षा मनोविज्ञान। यसको प्रारम्भ रुसोबाट भएको पाइन्छ। शिक्षक र विद्यार्थीहरूको व्यवहार अध्ययन र व्यवहार निर्माणमा शिक्षा मनोविज्ञानको प्रयोग हुन्छ। सन् 1900मा यो मनोविज्ञानको एउटा शाखाको रूपमा देखा पर्यो भने सन् 1920 पछि छुट्टै विधाको रूपमा अध्ययन गर्न थालियो। मनोवैज्ञानिक परीक्षणलाई शिक्षाको क्षेत्रमा प्रयोग गर्न जोड दिने व्यक्ति विलियम वेन्ट्स हुन्। शिक्षा र मनोविज्ञान एक प्रायोगिक हाँगा हो भने यसको सैद्धान्तिक आधार शिक्षा र मनोविज्ञान हुन्। शिक्षा मनोविज्ञान शिक्षा र मनोविज्ञानको अन्तर्सम्बन्धबाट विकास भएको यस्ता अन्तर्विद्या हो जसले मनोविज्ञानका सिद्धान्तहरूलाई शिक्षामा प्रयोग गर्दछ।
त्यस्तै शिक्षा मनोविज्ञानको परिभाषा। शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्ति तथा व्यवहारलाई समेट्छ। स्किनर। मानव प्रक्रियासँग सम्बन्धित वैज्ञानिक विधिद्वारा प्राप्त त्यस्ता सिद्धान्तहरूको प्रयोगलाई प्रस्तुत गर्छ जसले शिक्षण र सिकाइलाई प्रभाव पार्छ। Alice Crowe। शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान। EFL। शिक्षा प्रक्रियाको व्याख्या, विश्लेषण र सुधार कार्यमा सहयोग पुर्याउँछ। कोलेस्निक वाल्टर बी। शैक्षिक विकासको क्रमबद्ध अध्ययन हो। स्टेफन। शिक्षा मनोविज्ञानको जन्मदेखि मृत्यु अवस्थासम्मका सिकाइ अनुभवहरूको वर्णन तथा व्याख्या गर्छ। क्रो एन्ड क्रो। वातावरण वा मनोवैज्ञानिक पक्षको अध्ययन। WC Trower. आफ्नो विचारहरू र अधिकारहरू भएको विज्ञान हो। HR Bhatia. त्यस्तै मनोविज्ञानको क्षेत्रहरू रहेका छन्। सिकारुको पहिचान, सिकारु प्रक्रियाको पहिचान, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान, शिक्षण प्रक्रिया र विधिहरूको पहिचान, सिकाइ उपलब्धिको मूल्याङ्कन, मार्गनिर्देशन र परामर्श, व्यक्तित्व र समायोजन। शिक्षकका लागि शिक्षा मनोविज्ञानको आवश्यकता। शिक्षा सम्बन्धी समस्या पत्ता लगाई समाधान गर्न, सामाजिक समायोजनमा सहायता पुर्याउन, विषयवस्तु वा सिकाइ अनुभवहरू छनौट तथा सङ्गठन गर्न, शिक्षा तथा शिक्षण सिकाइ कार्यमा वैज्ञानिक तरिका छनौट गर्न, वैयक्तिक भिन्नता अनुसार शिक्षण प्रदान गर्न, शिक्षण योजनाहरूको निर्माण र प्रभावकारी प्रयोग गर्न, असल पाठ्यक्रमको निर्माण तथा विकास गर्न, सिकाइ उपलब्धिको मूल्याङ्कन गर्न, मनोवैज्ञानिक समस्या पहिचान गर्न र तिनको निराकरण गर्न, मार्गदर्शन र परामर्श प्रदान गर्न, सिकाइ प्रक्रिया र यसमा प्रभाव पार्ने तथ्यहरूको जानकारी लिन, कसलाई सिकाउने, कसले सिकाउने, के सिकाउने, किन सिकाउने, कसरी सिकाउने र कहिले सिकाउने जस्ता प्रश्नहरूको जवाफ प्राप्त गर्न। मनोविज्ञानको बारेमा उल्लेखित कुरा थाहा पाइसकेपछि अब हामी मानव विकास, वृद्धि र विकासको अवधारणासँग सम्बन्धित कुराहरू अध्ययन गर्नेछौँ। विकासात्मक मनोविज्ञान। विकासात्मक मनोविज्ञानमा मानव वृद्धि र विकासको अध्ययन गरिन्छ। मानव विकासका क्रममा गर्भावस्थादेखि वृद्धावस्थासम्मको अवधिमा हुने शारीरिक एवं मानसिक परिवर्तनहरूको क्रमबद्ध एवं वैज्ञानिक ढङ्गमा गरिने अध्ययन विकासात्मक मनोविज्ञान हो। विकासात्मक मनोविज्ञान हर्लकले ल्याएका थिए। विकासात्मक मनोविज्ञानको मानवमा देखा पर्ने वृद्धि र विकासलाई प्रभाव पार्ने तत्त्वलाई आफ्नो अध्ययनको विषयवस्तु मान्ने गर्दछ। हर्लकका अनुसार विकासात्मक मनोविज्ञानका 6वटा उद्देश्यहरू रहेका छन्, जुन उद्देश्य निम्न प्रकारका रहेका छन्। विकास प्रक्रियाको वर्णन, विकासका पूर्वानुमान, विकासको नियन्त्रण, विकासको व्याख्या, व्यक्तिगत भिन्नताको अध्ययन र समस्याको समाधान। वृद्धि र विकास। वृद्धिको अर्थ शरीरको आकार, स्वरूप, अनुपात र क्षमतामा परिवर्तन हुन्छ। यो व्यक्तिमा देखा पर्ने परिणात्मक प्रकृतिको हुन्छ। यसलाई प्रत्यक्ष देख्न र नाप्न सकिन्छ। शारीरिक परिवर्तनसँग मात्र सम्बन्धित हुन्छ। यो निश्चित समय पछाडि रोकिन सक्छ। वृद्धिले संरचनात्मक र शारीरिक परिवर्तनलाई बुझाउँछ, जसलाई क्रो एन्ड क्रोले भनेका थिए। वृद्धिलाई शारीरिक दृष्टिमा प्रयोग गरिन्छ अथवा शरीरका अङ्ग प्रत्यङ्गको मात्रात्मक वा परिणात्मक स्वरूपको परिवर्तन वा बढोत्तरी देखाउन प्रयोग गरिन्छ, जुन कुरा हर्लकले भनेका थिए। अब लागौँ विकासको अर्थ बुझ्नतर्फ। यसले शारीरिक, सामाजिक, संवेगात्मक र बौद्धिक विकास जस्ता क्षेत्रलाई समेट्छ। परिपक्वता र सिकाइको परिणाम स्वरूप आउने प्रगतिशील क्रमिक परिवर्तन हो। परिणात्मक र गुणात्मक दुवै पक्षलाई समेट्ने जीवनभर निरन्तर चलिरहने प्रक्रिया हो। मानव विकास आमाको गर्भदेखि सुरु भई चियानमा गएर अन्त हुन्छ। मानव विकासको लक्ष्य व्यक्तिलाई आत्मप्रकटीकरणको दिशातर्फ डोर्याउनु प्रगतिशील परिवर्तन हो, जुन कुनै निश्चित लक्ष्यतर्फ निर्देशित हुन्छ, जुन जेम्स ड्रेभरले भनेका थिए। परिपक्वता र अनुभवको परिणामस्वरूप आउने प्रगतिशील क्रमिक परिवर्तन, यसलाई हर्लकले भनेका थिए। त्यस्तै मानव विकासको लक्ष्य व्यक्तिको अन्तर्निहित क्षमतालाई पूर्णतासम्म विकसित गर्नु हो। यसका दुई प्रमुख प्रक्रियाहरू परिपक्वता र सिकाइ हुन्। परिपक्वता वंशाणुक्रमद्वारा निर्धारित गुणहरूको क्रमिक विकासको प्रक्रिया हो। यसमा चेतना आवश्यक हुँदैन। विकासका दुई प्रमुख निर्धारक वंशाणुक्रम र वातावरण हुन्। वंशाणुक्रम भनेको पुर्ख्यौली गुणहरू सन्ततिमा सर्ने प्रक्रिया हो भने वातावरण भनेको निश्चित गुणलाई प्रकाशमा ल्याउने बाह्य प्रभाव हो। मानव वृद्धि र विकासबीच भिन्नता, अन्तर, फरकहरू। मानव वृद्धि आन्तरिक तथा बाह्य अङ्गहरू बढ्नु, आकार र बनोटमा परिवर्तन आउनु परिणात्मक परिवर्तन हो, जस्तै उचाइ बढ्नु, मोटाइ बढ्नु, क्षेत्र बढ्नु एवं तौल बढ्नु आदि हो। नापेर जोखेर मापन गर्न सकिन्छ। परिवर्तन धनात्मक र ऋणात्मक दुवै दिशातर्फ विकास सदैव अग्रसर हुन्छ। वृद्धि निश्चित समय पुगेपछि रोकिन्छ। शारीरिक परिपक्वतासँग मात्र रहेको हुन्छ। वंशाणुक्रम गुणहरूबाट विकसित हुन्छ। मानव विकास गुणात्मक परिवर्तन शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक लगायत सम्पूर्ण पक्षको एकीकृत विकासको एउटा प्रक्रिया हो।
परिवर्तनहरू निरीक्षण, अवलोकन र मूल्याङ्कन गरेर मात्र थाहा पाउन सकिन्छ। विकास सदैव प्रगतिशील हुन्छ, अर्थात् सधैँ धनात्मक हुन्छ। विकास निरन्तर चलिरहने प्रक्रिया हो। परिपक्वता र सिकाइ दुवैसँग रहेको हुन्छ। वंशाणुक्रम र वातावरणीय दुवै गुणबाट विकसित हुन्छ। मानव विकासका अध्ययनका विधिहरू। कमा छ लम्बीय विधि। एउटै बालक वा एउटै उमेर समूहका बालबालिकाको लामो समयसम्म क्रमिक रूपमा अध्ययन गरिने विधिलाई नै लम्बीय विधि भनिन्छ। यो विधि आत्मावलोकन आधारित हुन्छ। यसको मुख्य पक्ष निरन्तर तथ्यहरूको खोजी गर्नु हो। एलन ए स्टोन र हुलियार्ड कोस्लानले यस विधिको सुरुवात गरेका थिए। पियाजेले आफ्नो छोरी ज्याकुलिनको आँखा र हातको समन्वय विकास सम्बन्धी 4 महिनाको अवधिसम्म निरन्तर अध्ययन गरेका थिए। हर्लकले लम्बीय विधिलाई दुई भागमा विभाजन गरेका छन्। एक क नम्बरमा छ व्यवहार उन्मुख छोटो अवधिको अध्ययन र खमा छ जीवन परिणाम उन्मुख लामो अवधिसम्मको अध्ययन। त्यस्तै लम्बीय विधिका फाइदाहरू: गहन र विस्तृत अध्ययन हुने, परिवर्तनको वास्तविक अध्ययन हुने, सांस्कृतिक र वातावरणीय परिवर्तनको प्रभावको अध्ययन, थोरै बालबालिकाको अध्ययन गरी धेरै बालबालिकाको व्यवहारको व्याख्या गर्न सकिने, मानिसका सामान्य जीवनको अध्ययन गर्नका लागि फलदायी, क्लिनिक र प्रयोगशालामा बढी प्रयोग गरिने, तुलनात्मक रूपमा वैधता बढी हुन्छ। लम्बीय विधिका बेफाइदाहरू: तथ्याङ्कहरूलाई सुरक्षित राख्न कठिनाइ हुन्छ, लामो समय लाग्ने हुँदा ज्यादै खर्चिलो हुन्छ, नमुना र प्रयोगकर्ताको सरुवा वा मृत्यु समेत हुन सक्छ, छनौट गरेको बालबालिकाबाट सबैको प्रतिनिधित्व नहुन पनि सक्छ। खमा छ क्षितिजीय वा प्रतिनिधिमूलक विधि। विभिन्न उमेरका बालबालिकाहरूलाई एकै ठाउँमा राखेर मानव विकास सम्बन्धी अध्ययन गर्ने विधिलाई प्रतिनिधिमूलक विधि वा खण्डात्मक वा क्षितिजीय विधि भनिन्छ। यसमा विभिन्न उमेर समूहबाट नमुना छनौट गरेर तिनीहरूको व्यवहारको तुलनात्मक रूपमा अध्ययन गरिन्छ। यसमा वैयक्तिक जीवन र वृत्तको ख्याल नगरी समानान्तर जीवन वृत्त अध्ययनको श्रृङ्खला तयार गरिन्छ। यसका प्रवर्तक हार्वर्ड विश्वविद्यालयका मनोविज्ञानका प्राध्यापक टेम्पलिन हुन्। क्षितिज वा खण्डात्मक विधिका फाइदाहरू: विभिन्न उमेरको विशेषताहरूको झलक दिन्छ, कम समय र कम खर्चमा सञ्चालन गर्न सकिन्छ, नमुना हराउने डर कम हुन्छ, एकजना अध्ययनकर्ताबाट पनि सञ्चालन गर्न सकिन्छ, वैज्ञानिक, व्यवहारिक र सरल विधि मानिन्छ, विद्यालयमा यसको प्रयोग सजिलो तरिकाले गर्न सकिन्छ। खण्डात्मक विधिका बेफाइदाहरू: एउटा उमेर समूहको गुणलाई अर्कोमा सामान्यकरण गर्न कठिन हुन्छ, सांस्कृतिक प्रभावलाई अध्ययन गर्न सकिँदैन, उमेर समूहभित्रकै भिन्नताको ख्याल गरिँदैन, तुलनायोग्य बालकहरूको उमेर र समूह थाहा पाउन कठिन हुन्छ, वैयक्तिक जीवन वृत्तको अध्ययन गर्न यो विधिबाट सम्भव हुँदैन। अब लागौँ मानव विकासका चरणहरूतर्फ। हर्लकका अनुसार मानव विकासका चरणहरू: एकमा छ गर्भावस्था, गर्भाधानदेखि जन्मसम्म। दुईमा छ नवजात अवस्था, जन्मेदेखि 14 दिनसम्म। तिनमा छ शैशव अवस्था, 14 दिनदेखि 2 वर्ष। चारमा छ प्रारम्भिक बाल्य अवस्था, 2 वर्षदेखि 6 वर्षसम्म। पाँचमा छ उत्तर बाल्य अवस्था, 10 वर्ष वा 12देखि 13 वा 14 वर्षसम्म। अर्को छ किशोर अवस्था, 13 वा 14 वर्षदेखि 18 वर्षसम्म। अर्को छ प्रारम्भिक वयस्क अवस्था, 18 वर्षदेखि 40 वर्षसम्म। अर्को छ मध्य अवस्था, 40 वर्षदेखि 60 वर्षसम्म। र अर्को छ वृद्ध अवस्था, 60 वर्षदेखि मृत्युसम्म। मानव विकासका विभिन्न चरण वा अवस्थाका विशेषताहरू। एक नम्बरमा छ गर्भावस्था। पुरुषको शुक्रकीट र स्त्रीको डिम्बकोषको निषेचन पछि सुरु हुने, सामान्यतः 270देखि 280 दिनको। गर्भावस्थाको विकासका चरणलाई निम्न तीन भागमा बाँडिएको छ। कमा छ बीजा अवस्था, गर्भधारणदेखि 14 दिनसम्म। खमा छ भ्रूण अवस्था, 14 दिनदेखि 30 दिनसम्म। गमा छ पिण्ड अवस्था, 30 दिनदेखि जन्मसम्मको अवधि। त्यस्तै वंशाणुगत गुण निर्धारण हुने पनि यही गर्भावस्थाको समय हो भने लिङ्गको निर्धारण पनि गर्भावस्थामै हुने गर्दछ। 2 नम्बरमा छ नवजात अवस्था। नवजात शिशु अवस्था जन्मदेखि 14 दिनसम्म। नवजात अवस्थाका पनि दुई अवस्था छन्। एउटा अवस्था छ जन्मपछि सालनाल नकाटुन्जेलको अवस्था, करिब 15देखि 30 मिनटसम्मको अवस्थालाई पेरिड अफ पर्चुनेट पनि भनिन्छ। त्यस्तै 2 नम्बरमा छ सालनाल काटिसकेपछिको अवस्थालाई पिरियड अफ नियोनेट भनिन्छ। सबैभन्दा छोटो अवस्था, बाहिरी वातावरणसँग समायोजनको अवस्था, भविष्यमा हुने विकासको पूर्व अवलोकन गर्ने अवस्था, पूर्ण रूपमा असहाय भएको अवस्था तथा खतरापूर्ण अवस्था नवजात अवस्था हो। 3 नम्बरमा रहेको छ शैशव अवस्था, 2 हप्तादेखि 2 वर्षसम्मको अवधि, शारीरिक र मनोवैज्ञानिक गुणको आधारशिला, तीव्र वृद्धि र परिवर्तन हुने उमेर, असहाय बच्चा एक स्वतन्त्र शिशुमा परिणत हुने उमेर, मौलिक गुण अभिवृद्धि हुने उमेर, सामाजिकरणको सुरुवातको अवस्था, आकर्षक वा रहरलाग्दो उमेर, यौन भूमिकाको थालनी, केटीले आमाको नक्कल, केटाले फौजी, डाक्टरको नक्कल गर्ने। सङ्कटमय उमेर, बिरामी, चोटपटक आदि। त्यस्तै 4 नम्बरमा रहेको छ प्रारम्भिक अथवा पूर्व बाल्य अवस्था। यो 2 देखि 6 वर्षसम्मको विकासात्मक अवस्था हो। आमा बाबुद्वारा प्रयोग गरिने नाम समस्या उमेर वा दुःखपूर्ण उमेर, जिद्दी, अटेरी, झगडा गर्ने आदि। खेलौनाको वा खेल्ने उमेरको नकारात्मक अवस्था, भनेको कुरा उल्टो गर्ने। शिक्षाविदहरूद्वारा प्रयोग गरिने नाम पूर्व विद्यालय उमेर। मनोवैज्ञानिकहरूद्वारा प्रयोग गरिने नाम पूर्व बाल समूहको उमेर, अन्वेषणात्मक उमेर, जिज्ञासु हुने, प्रत्यक्ष अनुभवबाट सिक्न खोज्ने, प्रश्नपूर्ण वा जिज्ञासु उमेर, अनुकरण वा नक्कल गर्ने उमेर र मौलिक कार्य गर्न रुचाउने, खेलका नयाँ तरिका अपनाउने, हिँडाइ, बोलाइ र उफ्राइमा समेत सृजनशीलता देखा पर्ने। अर्को छ उत्तर बाल्य अवस्था, 6 वर्षदेखि 10-12 वर्षको उमेर, व्यक्तिगत र सामाजिक समायोजनमा समस्या, शारीरिक, मानसिक र संवेगात्मकमा परिवर्तन आउने, शरीर र मनोवैज्ञानिक दृष्टिले किशोर अवस्थाको सङ्घार, किशोर अवस्था प्रवेश गर्ने केटा र केटीको फरक फरक उमेर हुन्छ। केटाहरूको तुलनामा केटीहरूको 1 वर्ष ढिलो उत्तर बाल्य अवस्थाको अन्त्य हुन्छ। उत्तर बाल्य अवस्थाका विशेषताहरू। आमा बाबुबाट प्रयोग गरिने नाम। 1. समस्यापूर्ण उमेर, साथी सङ्गतिको बढ्दो घुलमिलका कारण बढी गैर जिम्मेवारी हुने, आमा बुवाको कुरालाई ध्यान नदिने, आफ्नो सामानको वास्ता नगर्ने। फोहोरी उमेर, धेरै खेल खेल्ने हुँदा धेरै फोहोरी देखिने। झगडालु उमेर, उच्च संवेगको कारणले आफ्नो कुरा मात्रै ठिक ठान्ने। भद्दा उमेर, आफ्नो शरीर, लुगा, कोठा, ओछ्यान आदिको व्यवस्था गर्ने, जथाभावी राख्ने, पढ्नुभन्दा बढी खेल्न रमाउने। शिक्षाविदहरूद्वारा प्रयोग गरिने नाम प्रारम्भिक विद्यालयको उमेर, नाजुक वा संवेदनशील अवस्था, विकासमा विद्यालय शिक्षाले महत्त्वपूर्ण योगदान गर्ने तर शिक्षाबाट वञ्चित बालबालिकाले यो अवसर नपाउने। मनोवैज्ञानिकहरूद्वारा प्रयोग गरिने नाम। समूहको उमेर, समूहमा 5 देखि 8 जनासम्म सदस्य हुने। सृजनात्मक उमेर, शिशु अवस्थामा सुरु भएको सृजनशीलताले यस अवस्थामा निश्चित रूप प्राप्त गर्छ। यसै अवस्थामा बच्चा सृजनशील वा पछौटे कुन हो भन्ने सुनिश्चित हुन्छ। खेल उमेर, सहयोगात्मक खेलमा बढी सहभागी हुने। सादृश्यता अवस्था, बालबालिकाहरू आफ्नो समूहको मापदण्ड अनुसार व्यवहार गर्दछन्। परिवारको निर्देशनभन्दा समूहको व्यवहारको मापदण्डलाई मान्ने गर्दछन्। उत्तर बाल्य अवस्थाका विकासात्मक कार्यहरू: साधारण लेखका लागि आवश्यक सिप सिक्नु, आफूप्रति सकारात्मक मनोवृत्तिको विकास गर्नु, उमेर समूहका साथीहरूसँग मिलिजुली गर्नु, उचित सामाजिक भूमिका विकास गर्नु, सामाजिक समूह संस्थाप्रति सकारात्मक मनोवृत्ति विकास गर्नु, व्यक्तिगत स्वतन्त्रता प्राप्त गर्नका लागि प्रयास गर्नु। उत्तर बाल्य अवस्थाका परिवर्तनहरू। उचाइ वार्षिक सरदर 2 देखि 3 इन्चका दरले बढ्ने। हर्लकका अनुसार 11 वर्षको केटीको उचाइ 58 इन्च र केटाको उचाइ 57.5 इन्च हुन्छ। तौल 11 वर्षको उमेरमा केटीको औसत तौल 88.5 पाउन्ड र केटाको औसत तौल 85.5 पाउन्ड हुने गर्छ। संवेगहरू बढी नियन्त्रित र शिष्ट हुन्छ। यस अवस्थाका बालबालिकाहरू रिसाउने, डराउने, ईर्ष्या गर्ने जस्ता संवेगहरू नकारात्मक हो भन्ने धारणाको विकास हुन्छ। आफ्नो उमेरका बालबालिकाहरूको समूहसँग बढी सम्बन्ध राख्न खोज्ने र सामूहिक क्रियाकलापमा बढी रुचि राख्ने हुन्छन्। धेरै शब्दहरूको अर्थ बुझ्न र उपयोग गर्न सक्ने हुन्छन्। कुराहरू बुझ्ने र आफ्नो भावना तथा विचार ससाना वाक्यमा व्यक्त गर्न सक्ने हुन्छन्। उनीहरूलाई अमूर्त कुराहरू भने चाहिँ बुझ्न गाह्रो हुन्छ। अर्को रहेको छ यौवनावस्था। यो छोटो अवधिको हुन्छ, 12 देखि 13 वा 14 वर्षसम्म। विभिन्न अवस्था हुन्छन् यसमा: पूर्व यौन परिपक्वता, यौन परिपक्वता र पार्श्व यौन परिपक्वता, तीव्र वृद्धि तथा विकासको समय, नकारात्मक समय र खप्टिएको उमेर। अर्को अवस्था रहेको छ किशोर अवस्था। एडोलेन्स शब्द ल्याटिन भाषाको एडोल्सियरबाट लिएको, जसको अर्थ टु ग्रो टु म्याचुरिटी वा परिपक्वतर्फ बढ्नु भन्ने हुन्छ। किशोर अवस्थामा आउने परिपक्वता भन्नाले शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक आदि सम्पूर्ण रूपमा आउने परिपक्वता भन्ने बुझिन्छ। मानसिक, संवेगात्मक, सामाजिक परिपक्वता हासिल गर्ने क्रममा विशेष महत्त्वपूर्ण अवस्था हो यो। वयस्कको संसारमा घुलमिल हुने अवस्था 13-14 देखि 18 वर्षसम्मको अवधिलाई किशोर अवस्था भनिन्छ। हर्लकका अनुसार पूर्व किशोर अवस्था 13 देखि 17 वर्ष र उत्तर किशोर अवस्था 17 वर्षदेखि 18 वर्ष गरी दुई भागमा विभाजन। किशोर अवस्थाका विशेषताहरू। महत्त्वपूर्ण अवस्था, समाजको जिम्मेवार सदस्यको रूपमा रूपान्तरण। सङ्क्रमणकालीन अवस्था, बालकबाट वयस्क हुने। परिवर्तनको अवस्था, शरीर र मानसिक दुवै तवरले। समस्यापूर्ण अवस्था, उमेर अनुसार विकास नहुने समस्या। भयभीत अवस्था, भविष्यको दायित्वप्रति अन्यल हुने। अवास्तविकताको समय, अव्यावहारिक तथा बढी कल्पनाशील हुने। सो पहिचान खोज्ने अवस्था, विशिष्ट व्यवहार, मूल्य, व्यक्तिगत मापदण्ड आदि तयार गर्ने। वयस्क अवस्था थालनीको अवस्था, बाल्यकालको व्यवहार हटाउने र वयस्क व्यवहार ग्रहण, विपरीत लिङ्गीप्रतिको आकर्षण। किशोर अवस्थाका विकासात्मक कार्यहरू। रोबर्ट हेबिघर्सका अनुसार किशोर अवस्थाका विकासात्मक कार्यहरू निम्न अनुसार रहेका छन्। स्वीकार्य शारीरिक रूप प्राप्त गर्नु, लिङ्ग भूमिका पहिचान गर्नु, भावनात्मक स्वतन्त्रता प्राप्त गर्नु, आर्थिक स्वतन्त्रताको तयारी गर्नु, पेसा चयन र तयारी गर्नु, विवाह र परिवार जीवनको तयारी गर्नु, सामाजिक जिम्मेवारीको विकास गर्नु र नैतिक मान्यताहरू विकास गर्नु। किशोर अवस्थामा हुने विकासात्मक परिवर्तनका क्षेत्रहरू। किशोर अवस्थाको शारीरिक परिवर्तन, यो शारीरिक परिपक्वता हासिल गर्ने अवस्था हो। यस अवस्थामा शारीरिक विकास, विशेष गरेर शारीरिक आकार आफ्नो पूर्णतामा पुग्दछ। व्यक्तिले पूर्ण रूपमा यौन परिपक्वता हासिल गर्ने शरीरको आकार समानुपातिक हुन्छ। यस अवस्थामा यौन ग्रन्थीहरूले हर्मोनहरू पूर्ण तवरले उत्पादन गर्न थाल्दछन्। यस अवस्थामा हुने शारीरिक विकासको दरमा हुने व्यक्तिगत भिन्नतालाई निम्न तीन वर्गमा विभाजन गर्न सकिन्छ। पहिलो नम्बरमा छ छिटो परिपक्व हुने। यिनीहरूले यस अवस्थाको प्रारम्भिक अवधिमा निकै तीव्र गतिले यौन परिपक्वता हासिल गरेका हुन्छन्। उनीहरूको हात खुट्टा शरीरको अन्य भागको तुलनामा छोटो हुन्छ। अर्को छ ढिलो परिपक्व हुने। यिनीहरूले यस अवस्थाको अन्तिम भागसम्म निकै ढिलो गतिले यौन परिपक्वता हासिल गर्दछन्। यिनीहरूको हात खुट्टा शरीरको अन्य अङ्गको अनुपातमा लामो हुन्छ। अर्को छ औसत स्वरूपमा परिपक्व हुने। यिनीहरू सामान्य गतिमा परिपक्व हुने भएकाले यिनीहरूको हात खुट्टा अन्य व्यक्तिको तुलनामा समानुपातिक नै हुन्छ। यस बेलामा शरीरको बाह्य परिवर्तन तथा आन्तरिक परिवर्तन दुवैको विकास भइरहेको हुन्छ। त्यस्तै किशोर अवस्थाको सामाजिक परिवर्तनहरू निम्न अनुसार रहेका छन्। किशोर अवस्थाका किशोर किशोरीहरूको सामाजिक परिवर्तन निम्न ढाँचा वा प्रकारको हुन्छ। एकमा छ साथीहरूसँगको सम्बन्धको महत्त्व। किशोर अवस्थामा साथीहरूबाट समर्थन, स्वीकृति र सामाजिक मान्यता प्राप्त गर्ने चाहना तीव्र हुन्छ। साथीहरूको समूहसँग समय बिताउने चाहना बढ्छ, जसले सामाजिक सिप र अन्यसँग सम्बन्धलाई आकार दिन मद्दत गर्छ। समूहमा घुलमिल हुनका लागि किशोरहरू आफ्नो व्यवहार परिवर्तन गर्न वा सामाजिक दबाव स्वीकार्न सक्दछन्। 2 नम्बरमा रहेको छ परिवारसँग सम्बन्धमा परिवर्तन। किशोर अवस्थामा बालबालिकाहरू आत्मनिर्भर र स्वतन्त्रताको खोजी गर्छन्, जसले गर्दा परिवारसँगको सम्बन्धमा परिवर्तन आउँछ। आमा बाबुहरूसँग दूरी बढ्दै जान्छ र उनीहरू आफ्ना निर्णयहरूमा स्वतन्त्र हुन चाहन्छन्। किशोरहरू आफ्ना आमा बाबुलाई आलोचनात्मक दृष्टिकोणबाट हेर्न थाल्दछन् र नयाँ विचारधाराहरूको खोजी गर्दछन्। 3मा छ सामाजिक पहिचानको विकास। किशोरहरूले आफ्नो पहिचानको खोजीमा समय बिताउँछन्। सामाजिक मान्यताहरू, मूल्यहरू र रोल मोडलको आधारमा आफ्नो स्थान र भूमिका तयार गर्न उनीहरूले प्रयास गर्दछन्। उनीहरूले आफ्नो रुचि, विश्वास र सामाजिक समूहलाई परिभाषित गर्दै आफ्नै व्यक्तिगत र सामाजिक पहिचान निर्माण गर्छन्। 4 नम्बरमा रहेको छ यौनिकता र सम्बन्ध। किशोर अवस्थामा यौनिक परिपक्वता सुरु हुन्छ, जसले यौनिक पहिचान र सम्बन्धहरूको खोजीलाई महत्त्वपूर्ण बनाउँछ। किशोरहरूले यौनिकता, प्रेम र यौनिक सम्बन्धबारे विश्लेषण गर्न थाल्दछन्। प्रेम सम्बन्धमा आकर्षण र संलग्नता बढ्न सक्छ। यौनिक भूमिकाको विकाससँगै समाजमा आफ्नो भूमिका र जिम्मेवारीबारे पनि सचेत हुन्छन्। 5मा छ सामाजिक मूल्य र नैतिकतामा परिवर्तन। किशोर अवस्थामा किशोरहरूले सामाजिक मूल्य र नैतिकताबारे गहिरो सोच्न थाल्छन्। उनीहरूले सामाजिक नियम, न्याय, समानता र नैतिक मापदण्डको बारेमा प्रश्न उठाउन सक्छन्। आफ्नो नैतिक मान्यता र व्यक्तिगत मूल्य स्थापित गर्न उनीहरूले विभिन्न अनुभवबाट सिक्दछन्। 6 नम्बरमा रहेको छ सामाजिक दबावको अनुभव। किशोरहरूमा साथीहरूसँग मेल खाने, समूहको हिस्सा बन्ने र समाजले निर्धारण गरेका मापदण्डहरू पालना गर्ने दबाव हुन्छ। कहिलेकाहीँ साथीहरूको दबावमा किशोरहरूले नकारात्मक गतिविधिमा संलग्न हुन्छन्, जस्तै मद्यपान, धुम्रपान वा अनुशासनहीन व्यवहार। 7 नम्बरमा रहेको छ समाजमा भूमिकाको खोजी। किशोरहरूले भविष्यमा समाजमा कसरी योगदान गर्न सकिन्छ भन्ने बारे सोच्न थाल्दछन्। व्यावसायिक, सामाजिक र सांस्कृतिक भूमिकाको खोजी गर्दछन्। आफ्नो रुचि र क्षमतालाई अनुसार भविष्यका जिम्मेवारीको तयार गर्ने सोच विकसित हुन्छ। यस प्रकार किशोर अवस्थाको सामाजिक परिवर्तनले किशोरलाई व्यक्तिगत, भावनात्मक र सामाजिक रूपमा परिपक्व हुन मद्दत गर्दछ। अर्को छ किशोर अवस्थाको संवेगात्मक परिवर्तन। परिवर्तन तथा स्व पहिचान खोज्ने। स्टेनली हलले तुफान र तनावको अवस्था, घटना प्रधान उमेर र पीडितको उमेर भनेका थिए। वास्तविकताको समय अथवा दिवा समयमा रमाउने, संवेगात्मक परिपक्वता प्राप्त गर्ने, बच्चा सरह व्यवहार गरे मन नपराउने, संवेग नियन्त्रण गर्ने क्षमताको विकास, नराम्रो संवेग प्रदर्शनलाई बच्चा सरह व्यवहार मान्ने, कहिलेकाहीँ उच्च संवेग प्रदर्शन गर्ने। किशोर अवस्थाको बौद्धिक विकास। किशोर अवस्थाको अन्तसम्म मस्तिष्कले पूर्ण आकार ग्रहण गरिसक्छ। कुनै पनि विषयवस्तुप्रति ध्यान केन्द्रित गर्न सक्ने क्षमता, स्मरण शक्ति, कल्पना गर्न सक्ने शक्ति, तार्किक क्षमता जस्ता लक्षणहरूको विकास हुन्छ।
मनोवैज्ञानिकका अनुसार किशोर अवस्थामा मानसिक क्षमताको विकास अधिकतम रूपमा हुन्छ र त्यसपछिका वर्षहरूमा मानसिक क्षमताको सुदृढीकरण मात्र हुन्छ। औपचारिक कार्यान्वयन क्षमताको विकास हुन्छ। नैतिक विकास। कोहलबर्गका नैतिक विकासका तीन तह। पूर्व परम्परागतमा 4 देखि 10 वर्ष, नैतिकताको परम्परागत तह 10 देखि 13 वर्ष र नैतिकताको उत्तर परम्परागत तह मध्ये यो अवस्था तेस्रो तहमा पर्दछ। अर्को छ आत्मकेन्द्रीयता। अब लागौँ किशोर अवस्थाका रुचिहरूतर्फ। किशोर किशोरीको चाखलाई निम्न अनुसार विभाजन गरिएको छ। सामाजिक रुचि, पार्टी, मद्यपान, लागु पदार्थको सेवन, कुराकानी, अरूलाई मद्दत गर्नु, विश्व घटना, आलोचना र सुधार। व्यक्तिगत रुचि, आफ्नो स्वरूपप्रतिको रुचि, लुगाप्रतिको रुचि, उपलब्धिप्रतिको रुचि, आत्मनिर्भरताप्रतिको रुचि, पैसाप्रतिको रुचि। मनोरञ्जनात्मक रुचि, यस अवस्थामा खेलकुद, मन बहलाउने क्रियाकलापहरू, भ्रमण, नृत्य गर्ने तथा पत्रिका, समाचार आदि अध्ययन गर्नुका साथै चलचित्र हेर्ने, रेडियो र क्यासेट सुन्ने, टेलिभिजन हेर्ने, दिवा सपनाद्वारा दिगदारी एवं एकान्तपन हटाउने गर्दछन् भने अहिले सामाजिक सञ्जालमा पनि झुम्मिने गर्दछन्। अर्को छ शैक्षिक चाखहरू। विद्यालय शैक्षिक वातावरण सुधारका लागि विद्यार्थीहरूमा लगाइएका निषेधहरू, गृहकार्य, आवश्यक पाठ्यवस्तु, चिया चमेना गिरियाको खानपिन तथा विद्यालय सञ्चालन हुने तौर तरिकाबारे यिनीहरूले आवाज उठाउँछन् वा आलोचना गर्छन्। यस अवस्थाको शैक्षिक रुचि व्यावसायिक रुचिद्वारा प्रभावित हुन्छ। उनीहरू आफ्नो भविष्यका लागि जुन पेसा छनौट गर्छन् त्यसै अनुरूपको क्षेत्रमा उच्च शैक्षिक उपलब्धि प्राप्त गर्न प्रयास गर्दछन्। उनीहरूको शैक्षिक रुचि दौतरी, अभिभावक, सामाजिक स्वीकृतिको चाहनाबाट प्रभावित हुन्छ। यिनीहरू व्यवहारिक महत्त्वको विषयमा उच्च शैक्षिक उपलब्धिहरू प्राप्त गर्ने प्रयास गर्दछन्। त्यस्तै 5 नम्बरमा रहेको छ धार्मिक चाखहरू। धर्म सम्बन्धी प्रचलित विचारको ठिक विपरीत किशोर किशोरीहरू तर्क दिन्छन्। धेरै किशोर किशोरीहरू धर्मलाई संवेगात्मक र बौद्धिक उत्तेजनाको स्रोतका रूपमा अनुसन्धान गर्छन्। युवा युवतीहरू धर्मबारे बौद्धिक रूपमा लिन्छन्, न कि अन्धविश्वासका रूपमा। वाग्नरले धार्मिक शङ्कालाई वास्तवमा धार्मिक प्रश्नका रूपमा लिएका छन्। स्तरीयताको रुचि। स्तरीयताको सङ्केत एक प्रतिष्ठाजनक सङ्केत हो जो समूहमा भएका व्यक्तिहरूभन्दा उसको उच्च प्रतिष्ठा हुन्छ भनेर सङ्केत गर्दछ। किशोर अवस्थामा किशोर किशोरीहरूले के कति सामाजिक आर्थिक स्तर हो भन्ने कुरा स्टाटस सिम्बोलको अर्को कुरा उनीहरूभित्र हामी पनि हौँ, हामी पनि केही गर्न सक्छौँ जस्ता शैक्षिक, धार्मिक, सामाजिक, सांस्कृतिक, राजनीतिक एवं आर्थिक सबै स्तरमा बालिक सरह आफ्नो स्तर प्रदर्शन गर्ने उनीहरूको प्रविधिलाई नै स्टाटस सिम्बोल भनिन्छ। किशोर अवस्थामा व्यक्तित्व परिवर्तन। पूर्व किशोर अवस्थाका राम्रा नराम्रा लक्षणहरूसँग उत्तर किशोर अवस्थाका केटाकेटीहरू राम्ररी बुझेर आफ्नो व्यक्तित्व विकास गर्न र सामाजिक स्वीकृतिमा अभिवृद्धि गर्नतिर लाग्दछन्। अधिकांश किशोर किशोरीहरूले आदर्श व्यक्तित्व निर्माण गर्न समूह स्तर निर्माण गर्दछन्, जसबाट उनीहरूको व्यक्तित्वको मूल्याङ्कन हुन सकोस्। परिपक्वताको उमेर, शारीरिक स्वरूप, लिङ्ग उपयुक्तता, नाम र बोलाउने नाम, पारिवारिक सम्बन्ध, दौतरी, महत्त्वाकांक्षाको मात्रा जस्ता कारणबाट व्यक्तिको स्वधारणा प्रभावित हुन्छ। 8 नम्बरको अवस्था रहेको छ पूर्व वा प्रारम्भिक वयस्क अवस्था अथवा प्रौढ अवस्था। यो 18 वर्षदेखि 40 वर्षसम्मको समयावधि हुन्छ। व्यवस्थित वा स्थापित हुने उमेर हो। सन्तुलन उत्पादन गर्ने वा उत्पादनशील अवस्था, समस्याग्रस्त अवस्था, संवेगात्मक तनावको उमेर, कहिलेकाहीँ परनिर्भरताको अवस्था, मूल्य परिवर्तनको अवस्था, नयाँ जीवन परिस्थितिसँग सामञ्जस्यता प्राप्त गर्ने अवस्था, सामाजिक रूपमा एक्लिने अवस्था, प्रतिबद्धता वा वचनबद्धता पुरा गर्ने अवस्था, सृजनशील अवस्था। अर्को रहेको छ मध्य अवस्था, 40देखि 60 वर्षको उमेर, भयभीत वा कहाली लाग्दो अवस्था, सङ्क्रमणकाल यता न उताको अवस्था, तनावग्रस्त समय, खतरापूर्ण उमेर, मनोवैज्ञानिकका अनुसार आत्महत्याको चरम उमेर, प्राप्ति र मूल्याङ्कनको अवस्था, उपलब्धि र समीक्षाको उमेर, खाली काख वा रित्तो गुणको अवस्था, भद्दा अवस्था, उपलब्धिको अवस्था, दोहोरो मापदण्डद्वारा मूल्याङ्कन गरिने अवस्था र अर्को रहेको छ पट्यार लाग्दो अवस्था। अब लागौँ वृद्ध अवस्था, जुन मानव विकासको सबैभन्दा अन्तिम अवस्था हो। 60 वर्षपछिको अवधि, पतन हुने वा गिर्दो अवस्था वा अवनतिको अवस्था, वृद्धत्वको प्रभावमा वैयक्तिक भिन्नता। वृद्ध अवस्थालाई विभिन्न आधारद्वारा लेखाजोखा गरिने अथवा भिन्न भिन्न मापदण्ड अनुसार मूल्याङ्कन गर्ने अवस्था। वृद्ध अवस्थाबारे निश्चित पूर्वाग्रहपूर्ण अवधारणा पाइने। एको र लिडेढिपीको अवस्था, अल्पसङ्ख्यक समूहको उमेर, पुनः बाल्यपनको चाहना, परिवारसँगको कमजोर समायोजनको अवस्था, दोस्रो दर्जाका नागरिक सरहको सामाजिक स्तरको अवस्था। जिन पियाजेका अनुसार बाल विकास अथवा मानसिक विकासको तहका चार तहहरू अथवा चार चरणहरू रहेका छन्। तह नम्बर 1, इन्द्रिय चाल वा मनोक्रियात्मक अवस्था, जन्मदेखि 2 वर्ष। तह 2, पूर्वक्रियात्मक अवस्था, 2 वर्षदेखि 7 वर्ष, तह 3 मूर्त क्रियात्मक अवस्था 7 वर्षदेखि 11 वर्ष र तह 4 मा रहेको छ औपचारिक क्रियात्मक अवस्था जुन 11 वर्षदेखि 15 वर्षसम्म रहेको छ। तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गई सकारात्मक कमेन्ट गरिदिनका लागि अनुरोध गर्दछु। साथै यस भिडियोलाई लाइक तथा च्यानललाई सब्सक्राइब गर्न पनि अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।